Hello, welcome to Java series. आजबाट हामी न्यू कन्सेप्ट सुरु गर्ने हो अनि कन्सेप्टको नाम के हो त? उप कन्सेप्ट। धेरै जसो ठाउँमा यसलाई उप्स कन्सेप्ट भन्ने गर्छौँ, तर एक्चुअलीमा यो उप्स कन्सेप्ट होइन। अफिसियल वर्ड यसको उप नै हो। उप्सको मिनिङ हो त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ सिस्टम भन्ने गर्छ। किताबहरूमा दिएको छ, बुक्समा, किताबमा, वेबसाइटमा उप्स लेखेको छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ सिस्टम। तर यो अफिसियल वर्ड भनेको उप नै हो, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो है, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ सिस्टम होइन। यसलाई भन्छौँ कि OOP concept, OOP, object oriented programming. अब यसको उप भनेको के हो त? अलरेडी हामी पढिसकेको छौँ। जाभा भनेको pure object oriented programming language हो। प्योर भनेको के हो? जे पनि कुरा हामी लेख्छौँ सबै अब्जेक्टको रूपमा लेख्छौँ, एक्सेप्ट प्रिमिटिभ। प्रिमिटिभ डेटा टाइपको बाहेक हामी जे पनि कुरा लेख्छौँ सबै अब्जेक्ट बनाएर लेख्छौँ। प्रिमिटिभमा हामी इन्ट ए इक्वल टु 10 लेख्यौँ भने यसमा अब्जेक्ट कहाँ बनायो त? यस्तो बुझिन्छ कि अब्जेक्ट हामी कब बनाउँछौँ? जब हामी न्यू किवर्ड युज गर्छौँ। त प्रिमिटिभ डेटा टाइप जति पनि पढेछ हामीले, त्यसमा कुनै पनि ठाउँमा इन्ट हामी न्यू किवर्डको युज गरेको छैनौँ। इन्ट बनाउँदाखेरि पनि न्यू किवर्डको युज गरेको छैनौँ, फ्लोटको लागि पनि गरेको छैनौँ। Short, byte, number, long, double, यो सबैको लागि, इभन बुलियनलाई पनि हामी बनाउँदाखेरि डाइरेक्टली लेखिदिन्छौँ, उसको लागि न्यू किवर्ड युज गरेको छैनौँ। त जब न्यू किवर्ड युजै गरेको छैन भने यो अब्जेक्टको श्रेणीमा बन्दैन, र अब्जेक्टै बन्दैन भने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज कहाँ रह्यो त? रहेन नि त। त्यही भएर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज त जाभा हो, तर प्योर भन्छौँ यसलाई, प्योर भन्छौँ तर 100% होइन। र यसको मेन डेफिनेसन के भयो त? Java is a object oriented programming language, pure object oriented programming language, but not 100%। 100% हुनलाई कसले रोकिरहेछ त? यही प्रिमिटिभ डेटा टाइपले रोकिरहेछ। किनभने प्रिमिटिभ डेटा टाइप लेख्दाखेरि हामी कहीँ पनि न्यू किवर्ड युज गर्दैनौँ। तर यस्तो छैन कि यसको सल्युसन छैन, हामी चाह्यो भने 100% बनाउन सक्छौँ। यसको अल्टरनेट छ कि हाम्रो ऱ्यापर क्लास। इन्टलाई इन्टिजरको अब्जेक्ट बनाउन सक्छौँ, फ्लोटलाई फ्लोटको अब्जेक्ट बनाउन सक्छौँ, डबलको डबलको अब्जेक्ट बनाउन सक्छौँ है। हामीलाई याद होला, हामी स्ट्रिङ इनपुट लिँदाखेरि डाइनामिकली बफर एडिटरबाट हामी पार्सिङ गर्थ्यौँ। पार्सिङ कसरी गर्थ्यौँ त? Integer dot parseInt. अनि यो मेथडमा यसको भित्र हामी डेटा पास गर्थ्यौँ, अनि त्यो डेटालाई के बनाइदिन्थ्यो त? यो इन्टिजरको अब्जेक्ट बनाउँथ्यो। कसरी थाहा हुन्छ त इन्टिजरको अब्जेक्ट बनाउँथ्यो? इन्टिजर भनेको क्लास हो यो, र यसैको प्रिमिटिभमा यो हामी लेख्छौँ। यो लेख्यो भने नर्मल डेटा भयो, अनि यो इन्टिजर लेखेर लेखिदियो भने त्यो हाम्रो के भइहाल्छ त? अब्जेक्ट भइहाल्छ। त्यहाँदेखि यसको अल्टरनेट सोल्युसन भए तापनि मान्छे बढी प्रिमिटिभ डेटा टाइप रोज्छ, किनभने सजिलो छ। त्यही भएर यो प्रिमिटिभ डेटा टाइप युज भएको कारणले गर्दा यसको 100% उप्स फलोलाई के गर्छ त? अलिकति झारिदिन्छ। यसले प्योर त भन्छौँ तर 100% भन्दैनौँ। अब कि उप्स कन्सेप्ट हो के, हामी किन पढ्छौँ है? मेजर उप्स कन्सेप्ट भनेको चारवटा मात्र छ है, त्यो कुरा हामी पछि गरौँला। तर उप्स कन्सेप्ट किन पढ्छौँ भने उपले के गर्छ त? डेभलपमेन्ट एरियामा धेरै सजिलो पार्छ कोडिङ गर्नको लागि। 10 दिनको कोडिङ 2 दिनमा गर्न सक्ने क्षमता प्रदान गर्छ यसले। त्यही भएर उप्स कन्सेप्ट हामी पढ्छौँ फलो गर्नको लागि। यानि कि डेभलपमेन्ट एरियामा जानु छ भने कुनै पनि ल्याङ्ग्वेजको उप्स पढ्नै पर्छ, अप्सनै छैन। अनि जाभा मेजोरिटी एरियामा डेभलपमेन्टमा युज हुन्छ। कुनै पनि डेभलपमेन्टमा जाँदाखेरि वेदर त्यो डेस्कटप एप्लिकेसन भयो अथवा इन्टरप्राइज एप्लिकेसन भयो, सर्भर एप्लिकेसन भयो, वेब एप्लिकेसन भयो, मोबाइल एप्लिकेसन भयो, जुन पनि एप्लिकेसन यानि डेभलपमेन्ट फेजमा जानु छ भने डेभलपमेन्ट एरियामा यानि कि उप पढ्नै पर्छ। या त पाइथन पढाउ, या त जाभा पढाउ, या त अरू ल्याङ्ग्वेज पढाउ। त उप भनेको हो त मेजर उप कन्सेप्ट भनेको के हो त? यो चारवटा भनेको मेजर उप कन्सेप्ट बुझिन्छौँ: इन्क्याप्सुलेसन, इनहेरिटेन्स, पोलिमर्फिजम र अब्स्ट्राक्सन। इन्क्याप्सुलेसन भनेको के हो त? इनहेरिटेन्स भनेको के हो त? पोलिमर्फिजम भनेको के हो त? अब्स्ट्राक्सन भनेको के हो त? यसको टोटल हामी पोस्टमर्टम गर्छौँ अहिले। र यसको बाहेक पनि उप कन्सेप्टहरू छन्, तर मेजर भनेको यही हो। तपाईँले यसको बारेमा बुझौँ, त्यसपछि हामी अर्कोमा जाने। सुरुमा अब हामी जान्ने के इन्क्याप्सुलेसन भनेको के हो। इन्क्याप्सुलेसन भनेको के हो त? क्याप्सुल भन्ने वर्डबाट बनेको छ। क्याप्सुल भनेको के हो त? यो सपोज कुनै कुनै बेलामा मान्छेहरूको जिउ सन्चो हुँदैन भने कुनै यस्तो सिचुएसन आउँछ, टाउको पनि दुख्छ, जिउ पनि दुख्छ, रुगाखोकी पनि लाग्छ भने विभिन्न किसिमको अलिकति सिम्टम्स देख्छ भने हामी औषधि पसलमा गयो भने औषधि पसलमा जाँदाखेरि त्यो पसलेले एउटै ट्याब्लेट दिन्छ, अनि त्यो एउटै ट्याब्लेटबाट त्यो पुरै जति पनि टाइपको सिम्टम्स देखिरहेको छ सब निको भइहाल्छ। जसरी रुगाखोकी पनि ठिक हुन्छ, टाउको दुखाइ पनि ठिक हुन्छ र बडी पनि पेन भइरहेछ भने त्यो पनि ठिक्क हुन्छ, अलिकति ज्वरो छ भने त्यो पनि ठिक्क हुन्छ। यानि कि त्यो एउटा ट्याब्लेटलाई के भन्छौँ त हामीले? क्याप्सुल भन्छौँ। यो क्याप्सुलमा विभिन्न टाइपको सिम्टम्सको रोगहरूको एन्टिनोड यसमा बनाएर राखेछ यो क्याप्सुलमा। यानि कि यो क्याप्सुल एउटा लियो भने ज्वरो पनि ठिक हुँदो रहेछ, अब टाउको दुखाइ पनि ठिक हुँदो रहेछ, रुगाखोकी पनि ठिक हुँदो रहेछ। यानि कि यो क्याप्सुलमा यदि पाउँछ, यानि कि डिफ्रेन्ट टाइपको प्रोपर्टिजलाई एउटै क्याप्सुलमा बाँधेर राखेको छ। र यसैको प्रोपर्टीबाट लिएर हाम्रो वर्ड बनेको छ कि हाम्रो इन्क्याप्सुलेसन। इन्क्याप्सुलेसन भनेको के हो त? हामी क्लास बनाउँछौँ, जब अब पढ्दाखेरि हामी अब मात्र क्लासमै खेल्छौँ र क्लास बनाउँछौँ र एउटा क्लासमा हजारौँ मेथड हुन्छ, हजारौँ प्रोपर्टिज हुन्छ। यानि कि सिमिलर सिमिलर प्रोपर्टिज भएको कन्टेन्टलाई एक ठाउँमा राख्ने तरिकाले नै के भन्छौँ त? इन्क्याप्सुलेसन भन्छौँ। डेटा बाइन्डिङ यसलाई भन्छौँ है। इन्क्याप्सुलेसनको मिनिङ के भयो त हाम्रो? Data binding. Data binding भनेको हो डिफ्रेन्ट प्रोपर्टिजलाई बेग्लै बेग्लै नराखेर एकै ठाउँमा राखिदिनु, त्यसलाई ऱ्यापअप गरिदिनु। त्यो ऱ्यापअपलाई के भन्छ त? इन्क्याप्सुलेसन। यो किन पर्छ त? सेक्युरिटी पर्पसको लागि। Data binding together in a single place, एउटै प्लेसमा हामी विभिन्न प्रोपर्टिज विभिन्न डेटालाई एक ठाउँमा राखिदियो भने त्यसलाई के भन्छ त? इन्क्याप्सुलेसन भन्छ है। त यो हामी थ्योरी मात्र मात्र पढिरहेछौँ, वान बाई वान उप्स कन्सेप्ट पढ्दै जान्छौँ र यसको प्र्याक्टिकल बेस हामी पढ्दै जान्छौँ है। त अहिलेको लागि बुझौँ कि इन्क्याप्सुलेसनको मिनिङ के हो। इन्क्याप्सुलेसन भनेको के हो त? क्लास पढ्दाखेरि, कोड पढ्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट मेथड हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टिज हुन्छ। त डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टिज छ भने डिफ्रेन्ट ठाउँमा नराखेर एकै ठाउँमा राखिदिउँ, बाइन्ड गरेर राखिदिउँ ताकि पछि एक्सेस गर्न इजी होस्, त्यो सेक्युरिटी पर्पसको लागि। त त्यसलाई हामी के भन्छौँ त? इन्क्याप्सुलेसन भन्छौँ। अब ओके, इनहेरिटेन्स है। इनहेरिटेन्सको रियल लाइफको इक्जाम्पल हेरौँ, कहाँ काम लाग्छ त? हाम्रो आफ्नो ब्लड रिलेसनमा काम लाग्छ। सपोज मेरो घरमा मेरो बुवाको जति पनि प्रोपर्टी छ, जति पनि सम्पत्ति छ, म उहाँको छोरा भइदियो भने बाई डिफल्ट त्यो मेरो भइदियो नि त हो। अनि यदि मेरो छोराछोरी कोही हुन्छ भने बाई डिफल्ट मेरो सम्पत्ति उसको भइहाल्छ है। त्यहाँदेखि डिफाइन गर्नु परेन नि त त्यसको, यसलाई भन्छु कि इनहेरिटेन्स। अलरेडी गुण मिलिरहेको छ भने इनहेरिट गरौँ, किन नयाँ बनाउने त है। अब यसको अझै रियल टाइम इक्जाम्पल हेर्दाखेरि नेपालमा ब्याङ्कहरूको बुवा कसलाई भन्छौँ त हामीले? राष्ट्र ब्याङ्कलाई भन्छौँ। राष्ट्र ब्याङ्क भनेको सबै ब्याङ्कहरूको बुवा हो र यो नीति नियम बनाउने भनेको यही हो। अब भोलिपल्ट म आफ्नो पर्सनल ब्याङ्क खोल्छु भने म ब्याङ्कको नाम राखिदिइरहेको छु सपोज विशाल ब्याङ्क। यो ब्याङ्कको लागि मैले नीति नियम त बनाउनु पर्ने आवश्यकता पर्दैन नि त। अलरेडी ब्याङ्कहरूको नीति नियम अलरेडी छ, यहाँ राष्ट्र ब्याङ्कसँग छ त छ भने त्यहाँबाट म के गर्छु त? इनहेरिट गर्छु, त्यहाँबाट लिन्छु म। यतिकै लिन पाइँदैन है, पहिला राष्ट्र ब्याङ्कसँग एसोसिएट हुनुपर्छ। जसलाई मन लाग्यो त्यसलाई त राष्ट्र ब्याङ्कले दिँदैन त नीति नियम आफ्नो हो, त्यो एसोसिएट हुनुपर्छ। त त्यो एसोसिएट भइसकेपछि आफ्नो जति पनि भएको ठाउँमा प्रोपर्टिज, नीति नियम, रुल्स रेगुलेसन जति पनि छ सब दिइहाल्छ। अनि यसमा डेभलप गर्ने के छ त? मेरो एप्लिकेसनमा के के सुविधा हुनुपर्छ त्यो मात्र डेभलप गरिदियो भने त्यो भयो है। यसको अझै रियल टाइममा पढ्दाखेरि हेरौँ, सुरु सुरुमा एउटा ब्याङ्किङ एप्लिकेसन बनाउनु छ भने त्यो बनाउनको लागि कमसेकम लाग्यो 6 मन्थ। राष्ट्र ब्याङ्कको एप्लिकेसन बनाउनको लागि उसलाई लाग्यो कति? 6 मन्थ। अब फेरि एउटा अझै ब्याङ्किङ एप्लिकेसन बनाउनु छ विशालको लागि है, विशाल ब्याङ्कको लागि, त फेरि म बनाउँछु भने फेरि 6 मन्थ लगाउँछु त? लगाउँदैन त, किनभने जे जे प्रोपर्टिज राष्ट्र ब्याङ्कसँग छ सबै प्रोपर्टिज हुन्छ नि त विशाल ब्याङ्कमा, बाई डिफल्ट भइहाल्छ हो। त यो बाई डिफल्ट हुँदैन, यो बाई डिफल्ट हुनको लागि रिलेसन हुनु पर्यो। जसरी रियल लाइफमा ब्लड रिलेसन छ नि त, त्यसै गरी यसमा पनि रिलेसन हुनु पर्यो। अब जबसम्म रिलेसन हुँदैन तबसम्म यसको प्रोपर्टिज यसमा जान सक्दैन है। त अब जति पनि यहाँ प्रोपर्टिज डिफाइन भएछ राष्ट्र ब्याङ्कमा त्यो सब प्रोपर्टिज यसमा हुन्छ हुँदैन, रुल्स पनि त्यही हुन्छ सबै। के हुँदैन जो मेरो इच्छा, जस्तै ब्याज दरमा मेरो ब्याङ्कको भने म आफ्नो तरिकाले ब्याज दर लिन्छु, मेरो ब्याङ्कको फ्यासिलिटिज अर्कै होला राष्ट्र ब्याङ्कभन्दा है, यो फ्यासिलिटी डिफ्रेन्ट हुन्छ। बाँकी जति पनि नीति नियम छ, कानुन छ है, पैसा निकाल्ने, पैसा पठाउने जति पनि यो तरिका छ सबै त ब्याङ्कको सेमै हुन्छ। त अलरेडी डिफाइन छ भने यही डिफाइन भएको ब्याङ्कबाट सबै के गरौँ त हामी इनहेरिट गरौँ यहाँबाट है। त्यहाँदेखि जब फिचर्स हेर्दाखेरि 90% फिचर म्याच हुन्छ ब्याङ्कको भने एक्स्ट्रा हामीले डेभलप के गर्नु छ त मात्र 10% डेभलप गर्नु छ। र यो 10% डेभलप गर्नको लागि हामीलाई 6 महिना लाग्छ त, मिनिमम 10 डेज लाग्छ। यानि कि सुरु सुरुमा एप्लिकेसन बनाउनको लागि कति लाग्यो त 6 मन्थ लाग्यो। अब बनाउनको लागि कति लागिरहेको छ त 10 दिन। किन? जति पनि मिल्ताजुल्ता फिचर छ अलरेडी एभाइलेबल छ भने फेरि किन डिफाइन गर्ने, त्यही युज गर्ने है। त इनहेरिटेन्सको मिनिङ नै हो कि रियुज the code.
है। हामी डिफ्रेन्ट क्लास बनाउँछौँ र सपोज एउटै क्लासमा भएको प्रोपर्टिज मलाई फेरि अर्को क्लासमा चाहिन्छ भने मलाई नयाँ किन बनाउने त? अलरेडी छ भने त्यहाँबाट के गर्ने त? रियुज गर्ने। And this reusability facility we can take from inheritance. इनहेरिटेन्सको meaning नै हो कि इनहेरिटेन्स पढ्यो भने अलरेडी भएको कोडलाई हामी रियुज गरौँ है, बारम्बार नयाँ नबनाउँ। बारम्बार नयाँ बनायो भने के हुन्छ? डुप्लिकेसी बढ्छ। यहाँ पनि त्यही कोड छ, यहाँ पनि त्यही कोड छ। अर्को ब्याङ्क एप्लिकेसन बनाउँछौँ, त्यहाँ पनि त्यही कोड हुन्छ। हरेक ठाउँमा हरेक एप्लिकेसन बनाउँदाखेरि कोड मेरो त्यही डुप्लिकेसी हुँदै गयो भने that is not good. Time पनि बढी लाग्यो, खर्च पनि लाग्छ, एक्सपेन्सिभ पनि हुन्छ। त्यही भएर हामीले सकेसम्म कोडलाई रियुज गर्न सिक्यौँ अनि त्यो रियुज गर्न सिकाउँछ हामीले इनहेरिटेन्स कन्सेप्ट। इन्क्याप्सुलेसनले के गर्छ त? डेटाहरूलाई बाइन्डिङ गर्नको लागि एक ठाउँमा बाइन्डिङ गर्ने ताकि सेक्युरिटी इस्युज नहोस्। इनहेरिटेन्सले के गर्छ त? कोड अलरेडी छ भने त्यसलाई युज गरौँ यदि काम लाग्ने छ भने, नत्र भने छैन भने मात्र नयाँ बनाऊ, यो बताउँछ इनहेरिटेन्स। पोलिमर्फिजम भनेको के हो त? पोलिमर्फिजम भनेको दुईटा वर्डबाट बनेको छ, एउटा हुन्छ पोली, एउटा अर्को हुन्छ मर्फ्स। यो ग्रिक वर्ड हो। पोली भनेको मेनी, मर्फ्स भनेको form. Many form, many form एउटैको मेनी फर्म हुनु भनेको के हो त? पोलिमर्फिजम। जसरी हामी ह्युमन भनेको पोलिमर्फिजमको इक्जाम्पल हो। जसरी मेरो नाम विशाल हो भने ठाउँ ठाउँमा मेरो बिहेभियर चेन्ज हुन्छ है। म सपोज अफिसमा जान्छु भने अफिसमा मेरो बिहेभियर बेग्लै हुन्छ, साथीहरूको बिचमा बस्छु भने त्यहाँ मेरो बिहेभियर बेग्लै हुन्छ, घरमा बस्छु भने त्यहाँ मेरो बिहेभियर बेग्लै हुन्छ है। अन्त म कहीँ रिलेटिभको घर जान्छु भने त्यहाँ मेरो बिहेभियर बेग्लै हुन्छ। मान्छे त म एक्लै हो, तर ठाउँ ठाउँमा मेरो बिहेभियर के भयो त? चेन्ज भयो नि त। आफ्नो बिहेभियर अनुसारको काम गर्छु नि त। हो, यही एक्ज्याक्टली तरिका हामी के गरौँ त? कोडिङमा ल्याऊ। एक्ज्याक्टली जुन सिचुएसन छ, एक्ज्याक्टली जुन तरिका छ, हामी कोडिङमा ल्याउन सक्यो भने त्यो पोलिमर्फिजमले ल्याउन दिन्छ। यसले के गर्छ त? एउटै मेथडको डिफ्रेन्ट फर्म बनाउन सक्छौँ है, अनि आवश्यकता अनुसार त्यसलाई कल गर्न सक्छौँ। सपोज म एउटा मेथड बनाएँ एरिया नामको, एकचोटि म एरिया कल गर्छु भने रेक्ट्याङ्गलको एरिया दियोस्, एकचोटि म एरिया कल गर्छु भने एकचोटि अझै कल गरेँ भने अर्कोको दियोस् है। त यानि कि ठाउँ ठाउँ अनुसार यो रेक्ट्याङ्गलले आफ्नो एरिया मलाई डिस्प्ले गराओस्। यो होइन कि जहिले नि एरिया ट्रायङ्गलको दियोस्, जहिले नि एरिया रेक्ट्याङ्गलको दियोस्, होइन। मलाई रेक्ट्याङ्गलको चाहियो भने रेक्ट्याङ्गलको दियोस्, मलाई अहिले ट्रेपोजिडमको चाहियो भने त्यसको दियोस्, मलाई अहिले सर्कलको चाहियो भने सर्कलको पनि दिन सकोस् है। यानि कि एकचोटि एरिया डिफाइन गरिदियो भने नाम एउटै काम डिफ्रेन्ट, त्यसलाई के भन्छ त? पोलिमर्फिजम। मेरो नाम एउटै थियो, समय समयमा ठाउँ ठाउँमा मेरो बिहेभियर चेन्ज भयो नि त, काम मेरो चेन्ज गर्ने तरिका चेन्ज भयो, त्यही हामी कोडिङमा पनि ल्याउँछौँ। अनि यस्तो गऱ्यो भने हामी कसको सहायताबाट गर्छौँ त? पोलिमर्फिजमको सहायताबाट गर्छौँ। पोलिमर्फिजम भनेको त नाम एउटै काम अनेक, पोलिमर्फ्स भनेको मेनी फर्म्स। अर्को छ कि हाम्रो अब्स्ट्राक्सन। अब्स्ट्राक्सनको मिनिङ के हो त? आवश्यक भएको कुरा देखाउने, अनावश्यक भएको कुराले लुकाउने। यसको मतलब के भयो त? निडी भएको कुरालाई देखाउने, निडी नभएको कुरालाई नदेखाउने, त्यसलाई के भन्छौँ त हामी? अब्स्ट्राक्सन भन्छौँ। यसको मिनिङ के हो त? सपोज हामी सबैजनासँग त एटिएम कार्ड होला ब्याङ्कको, एटिएम कार्ड छ भने एटिएम कार्डबाट हामी के के गर्न सक्छौँ त? या त पैसा निकाल्न सक्छौँ या त पैसा हाल्न सक्छौँ। त ब्याङ्कले हामीलाई दिएछ एटिएम कार्ड ताकि पैसा हाल्नको लागि ब्याङ्कमा र पैसा ब्याङ्कबाट निकाल्नको लागि ब्याङ्कको लाइनमा नलाग्नु परोस्, सर्टकट तरिकाबाट एटिएम कार्ड हामीले दिइसकेको छ है। एटिएम कार्डबाट हामी यो कुरा मात्र गर्न सक्छौँ। तर कुनै दिन एटिएमबाट पैसा निकाल्दाखेरि एटिएमबाट पैसा आएन है, आएन भने हामी कहाँ जान्छौँ त? ब्याङ्कको इन्क्वायरीमा जान्छौँ। अनि ब्याङ्कको इन्क्वायरीमा गएर के सोध्छौँ त? एटिएम कार्ड चलेन, यसलाई बनाएर देऊ, नत्र भने अर्को देऊ। त यदि बन्नेवाला हुन्छ भने बनाएर दिन्छ, नत्र भने अर्को दिन्छ। हाम्रो क्वेसन नै यही हुन्छ। हामी त यो क्वेसन कहिले पनि गर्दैनौँ कि तपाईँको एटिएम मसिन कुन टेक्नोलोजीबाट बनेछ, कुन प्रोग्रामिङ ल्याङ्ग्वेजको चिप्स त्यसमा लागेको छ त्यो बताउनु भनेर हो। त्यो हामी क्वेसन पनि गऱ्यो भने त्यसले बताउँदैन, किन? We are not a authorize person. किनभने हामीलाई एटिएम कार्ड दिएछ, जुन कामको लागि दिएछ त्यो कामको इन्फर्मेसन मात्र दिन्छ, उसको बिहाइन्ड the scene कति काम के काम भइरहेछ त हामीले दिँदैन नि त। हो, सेम त्यो सबै के गरेर त हाइड गरेर राखेको छ। त्यसै गरी ब्याङ्किङ एप्लिकेसन हामी चलाइरहेछौँ, त्यहाँ हामी क्लिक गर्छौँ चेक ब्यालेन्स, त ब्यालेन्स देखाइदिन्छ। त्यसपछि हामी सेन्ड ब्यालेन्समा क्लिक गर्छौँ भने त त्यसको इन्टरफेस खुल्छ र इन्टरफेस खुलिसकेपछि हामी पैसा ब्याङ्क डिटेल हालेर पैसा पठाइदिन्छौँ है। टपअप गर्नको लागि मोबाइलमा रिचार्ज गर्नको लागि पनि अप्सन दिएको हुन्छ। त यो सबै काम कसरी भइरहेछ त? हामी त खालि क्लिक गरिरहेछौँ, तर बिहाइन्ड the scene कसरी काम गरिरहेछ हामीले देखेर देख्छौँ त? देख्दैन नि त। त्यो किन देख्दैन त?
लुकाएको छ हामीले, किनभने त्यो आवश्यकता छैन, युजरलाई आवश्यकता छैन कसरी काम गरिरहेछ, युजरलाई आवश्यकता हुनु पर्यो कि काम भइरहेछ सक्यो, कसरी काम भइरहेछ बिहाइन्ड the scene यसको लागि आवश्यकता छैन नि त युजरले जान्ने हो। त्यही कन्सेप्ट हो कि हाम्रो प्रोग्रामिङमा। यदि म प्रोग्रामिङ गरिरहेको छु भने अब कुन प्रोग्राम कसको लागि इफेक्टिभ छ त्यो मात्र देखिने है, बाँकी जति पनि प्रोग्राम त्यहाँ गरेको छ त्यो पर्टिकुलर मान्छेसँग नदेख्नु पर्ने, त्यसलाई हामी के युज गर्छौँ त अब्स्ट्राक्सनबाट हामी डिफाइन गर्छौँ। त रियल टाइममा जति पनि हामी कुरा फेस गरिरहेको छौँ त्यो सबलाई हामी समेटिकन सफ्टवेयर बनाउन सक्छौँ भने बेटर कन्सेप्ट कुन हो त हाम्रो उप कन्सेप्ट हो। उप्स कन्सेप्ट पनि यसलाई भन्छौँ, तर यो अफिसियल नाम होइन। त मेजर चारवटा हाम्रो कन्सेप्ट के हो त इन्क्याप्सुलेसन, इनहेरिटेन्स, पोलिमर्फिजम र अब्स्ट्राक्सन। यसको बाहेक हाम्रो अरू पनि छ, class and object, data hiding, multithreading, exception handling, exception plus handling एकै ठाउँमा हुन्छ है। त class and object, data hiding, multithreading, exception handling, यो सबै के हो त हाम्रो अरू पनि उप्स कन्सेप्ट हो, तर मेजर हाम्रो उप्स कन्सेप्ट भनेको यो डिफाइन गर्छौँ, यसलाई पनि म डिफाइन गरिदिइरहेको छु। र आउने जति पनि सिरिज हुन्छ हरेक उप्स कन्सेप्टमा बेग्लै बेग्लै सिरिज हुन्छ, विथ थ्योरिटिकल विथ प्र्याक्टिकल, कसरी यसलाई इम्प्लिमेन्ट गर्ने। अहिले त मात्र लेमन टर्म दिएको हो, उप्स कन्सेप्ट भनेको के हो त है। क्लास र अब्जेक्ट भनेको के हो त? क्लास भनेको त ब्लू प्रिन्ट हो, हामी त्यही पढ्दै आइरहेको छौँ यति जाभा बेसिकको सिरिजमा। जो जसले जाभा बेसिक सिरिज देख्नु भएको छैन म डिस्क्रिप्सनमा हालिदिन्छु लिङ्क। क्लास भनेको त ब्लू प्रिन्ट हो, कुनै पनि कन्टेन्ट बनेको छैन, त्यो अहिले प्लानमा छ, नक्सामा कोरेको मात्र छ, त्यसलाई हामी भन्छौँ कि सफ्टवेयरको टर्ममा के भन्छौँ त क्लास। जसरी हामी 10 तला बिल्डिङ बनाउनु छ, त्यो बिल्डिङ बनाउनुभन्दा अगाडि त हामी धेरै कुराको इन्सपेक्सन गर्छौँ नि त, नक्सा बनाउँछौँ। 10 तलाको बिल्डिङमा हरेक फ्लोरमा किचन कहाँ हुन्छ, रुम कहाँ हुन्छ, बाँकी कुरा सबै कहाँ हुन्छ भने अलरेडी डिफाइन गर्छु कहाँ त नक्सा कोरेर। त्यो नक्सा नै के हो त हाम्रो क्लास हो है। त यदि त्यो नक्साको बेसमा यदि एक्चुअलीमा बिल्डिङ बन्यो भने त्यो टचेबल छ नि त, बिल्डिङ टचेबल छ, आँखाले हेरिरहेछ, त्यसलाई भन्छौँ कि अब्जेक्ट सफ्टवेयरको भाषामा। फिजिकल एक्जिस्ट गर्छ कुनै कुरा भने त्यो अब्जेक्ट हो, फिजिकल एक्जिस्ट गर्दैन भने त्यो के हो त क्लास हो। त बिना क्लासको अब्जेक्ट बन्छ, बिना नक्साको बिल्डिङ कोही कहीँ पनि बन्छ त बन्दैन नि त, यानि कि बिल्डिङ बन्नेछ भने पक्कै न पक्कै उसको नक्सा होला। त्यसै गरी अब्जेक्टको कुरा यदि हामी क्लासमा जाभामा गर्छौँ त यसको मतलब बुझ्ने कि त्यसको पक्कै न पक्कै क्लास छ, बिना क्लासको अब्जेक्ट बन्दैन। डेटा हाइडिङ भनेको के हो त डेटालाई हाइड गर्नु। अब यसको मिनिङ के हो त, सपोज कोही अननोन मान्छे हाम्रो घरमा आयो भने है, त्यो मान्छेलाई हामी कहाँसम्म एक्सेस दिन्छौँ त्यो मान्छेमाथि डिपेन्ड गर्छ त्यसलाई हामी एक्सेस कहाँसम्म दिने। जसरी कोही नचिने जानेको मान्छे आयो भने हामी उसलाई डाइरेक्टै घरमा पसाउँदैनौँ, घरको अगाडि जुन कोरिडोर हुन्छ त्यहाँ बसाएर हामी चिया पानी खुवाउँछौँ। यदि कोही टाढाको रिलेसनसिप भइदियो भने, रिलेसन त छ तर अलिकति टाढाको छ भने त्यसलाई हामी भित्र पसाउँछौँ, घरको भित्रपट्ट पसाउँछौँ। नत्र भने मेरो आफन्तै भयो भने, मेरो एकदम जिग्री दोस्त भइदियो भने त्यसलाई घरको त कुरै छोड, म आफ्नो बेडरुममा सम्म पसाइदिन्छु है। त्यसको मतलब के भयो त डेटा हाइडिङ। डेटा हाइडिङ भनेको डेटा कसलाई कतिसम्म एक्सेस गराउन सक्ने है, त्यो यसले बताउँछ। डेटा हाइडिङ समग्र रूपमा इन्क्याप्सुलेसनमा युज हुन्छ है। त यो डेटा हाइडिङ भनेको के हो त, यो मैले बनाएको, मैले डिफाइन गरेको डेटा कसलाई एक्सेस गराउने, कसलाई एक्सेस नगराउने है, यसमा यो डिफाइन गर्छ यो। त्यहाँदेखि डेटा हाइडिङको अल अबाउट मिनिङ के हो त, यो पनि सेक्युरिटी कन्सर्नको लागि हुन्छ, कसलाई आफ्नो डेटालाई एक्सेस दिने र कसलाई कहाँसम्म एक्सेस दिने र कसलाई नदिने, यसले बताउँछ। मल्टी थ्रेडिङ भनेको के हो त, मल्टी थ्रेडिङ भनेको धेरै इम्पोर्टेन्ट हो, डिस्ट्रिब्युटेड एप्लिकेसनमा यो काम लाग्छ। एउटै समयमा मल्टिपल कोड चलाउने। अब इक्जाम्पल हेरौँ, सपोज यो बक्समा यो मेरो एउटा फाइल हो, सपोज यसलाई हामी के मानौँ त एउटा फाइल मानौँ, जाभाको फाइल मानौँ, र यहाँ केही न केही कोडिङ गरेको छ, यहाँ कोडिङ गरेको छ। सपोज मानौँ कि यहाँ 10,000 लाइन कोडिङ गरेको छ। अहिलेसम्म हामी कोडिङ कहाँ गरिरहेको छौँ त, अहिलेसम्म हामी कोडिङ गरिरहेको छौँ कि मेन मेथडमा, अनि जे कुरा लेखिदिन्छु त टपबाट डाउन के हुन्छ त एक्जिक्युट हुन्छ। 10,000 लाइनको कोड छ भने स्टार्टिङ जब एक्जिक्युसनको हुन्छ भने फर्स्ट लाइनबाट हुन्छ, जब फर्स्ट लाइनबाट एक्जिक्युसन सुरु हुन्छ भने वान बाई वान एक्जिक्युट हुँदै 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 कहाँ जान्छ त 10,000 लाइनमा आउँछ। म भन्छु र यो सुरुको 1000 लाइनको कोड नेक्स्टको 1000 लाइनको कोडसँग तालमेल नै छैन, यो बेग्लै प्रोग्राम हो र यो बेग्लै प्रोग्राम हो है। सपोज यसलाई भन्छौँ हम प्राइम नम्बर प्रोग्राम यो पर्टिकुलर कोडलाई, र यो पर्टिकुलर कोडलाई भन्छौँ फ्याक्टोरियल प्रोग्राम। तर एकै ठाउँमा लेखिदियो भने एकको तल अर्को, त यो फ्याक्टोरियल प्रोग्राम चल्नको लागि सबभन्दा पहिला यसको एक्जिक्युसनको वेट गर्छ। जबसम्म माथिको कोड चल्दैन तबसम्म यो कसरी चलाउँछ त?
चलाउँदैन नि त। त्यहाँदेखि यो बेग्लै प्रोग्राम हो, यो बेग्लै प्रोग्राम हो। एक ठाउँमा लेखिदियो भने यो एक्जिक्युसन हुनको लागि यो माथिको एक्जिक्युसनको वेट गर्नुपर्छ। त यो वेट गर्नु नपरोस्, एक यस्तो एक्जिक्युसन गरोस् कि यो पनि एउटै फाइलमा हुँदा हुँदा पनि यो पनि एक्जिक्युसन होस्, यो पनि एक्जिक्युसन होस्, एकैचोटि होस् है। त यो कन्सेप्ट ल्याउनको लागि हामी पढ्नुपर्छ कि मल्टी थ्रेडिङ पढ्नुपर्छ। यो कन्सेप्ट फङ्सनल प्रोग्रामिङमा थिएन, अरू ल्याङ्ग्वेजमा उप्स कन्सेप्टमा आयो। अब यसको रियल टाइम इक्जाम्पल हेरौँ। हामी वेबसाइट चलाउँछौँ, सपोज फ्लिपकार्टमा कुनै रिक्वेस्ट पठाउनु छ भने यो मेरो फ्लिपकार्टको सर्भर भयो है, यो मेरो मोबाइल भयो, यो धेरै मोबाइल छ है, यसको फ्लिपकार्टको युजर धेरै छ, धेरै छ नि त। त कुनै अफर आयो भने यहाँबाट रिक्वेस्ट गर्छ मान्छेले, गर्छ नि त। त रिक्वेस्ट गर्यो भने अब 1 लाखको मोबाइल 10,000मा पाउने यस्तो अफर आइदियो भने मान्छे त करोडौँको सङ्ख्यामा छ नि त। 1 करोड मान्छेले आफ्नो मोबाइल इन्टरफेसबाट एकैचोटि रिक्वेस्ट गर्छ कि मलाई पाओस्, मलाई पाओस्, मलाई पाओस् है। त्यहाँदेखि सबैको सबै रिक्वेस्ट के गर्छ त एकैचोटि यसले ह्यान्डल गरिदिन्छ, क्र्यास त गर्दैन नि त। पहिलाको जमानामा एप्लिकेसन के हुन्थ्यो त, क्र्यास हुन्थ्यो। त्यहाँ मल्टी थ्रेडिङको कन्सेप्ट लागेको हुन्छ भित्र, हरेक रिक्वेस्टको लागि एउटा थ्रेड बेग्लै निस्कन्छ अनि त्यो थ्रेड अरू हरेक रिक्वेस्टको लागि के गर्छ त यो ह्यान्डल गर्छ। जति पनि रिक्वेस्ट आयो भने त्यो थ्रेडले के गर्छ त त्यसलाई ह्यान्डल गरिदिन्छ है। त यसको काम हो कि मल्टी थ्रेडिङ, यानि कि मल्टिपल प्रोग्राम एक आपसमा डिपेन्डेन्ट छैन भने एउटा एक्जिक्युसनको लागि अर्कोको वेट किन गर्नु परोस् त? त गर्न नहुन दिनको लागि हामी के गर्छौँ त मल्टी थ्रेडिङ, ताकि एकैचोटि चलोस्। एक्सेप्सन ह्यान्डलिङ भने के हो त? हाम्रो रियल लाइफमा हेर्दाखेरि कुनै काम गर्छौँ, सपोज मेरै काम हो, म दैनिक आफ्नो घरबाट अफिस आउँछु भने सधैँ यति स्मुथ तरिकाले आउँछ त? आउँदैन नि त। कहिलेकाहीँ डिस्ट्राक्सन आइहाल्छ, कहिलेकाहीँ बाइक पङ्चर भइहाल्छ, कहिलेकाहीँ मेरो तबियत खराब भइहाल्छ, कहिलेकाहीँ केही न केही हुन्छ। त केही न केही हुन्छ भने त्यो केही न केही भनेको डिस्टर्बेन्स हो। हामीले भनेर आउँछ त डिस्टर्बेन्स? भनेर आउँदैन नि त। त जब आउँदैन भने त्यो के हामी डिस्टर्बेन्स त्यो हटाउँछौँ कि कामै छोडिदिन्छौँ? डिस्टर्बेन्स हटाउँछौँ। त डिस्टर्बेन्स हटाउँछौँ भने त्यसलाई त आएको अनवान्टेड डिस्टर्बेन्सलाई हामीले ह्यान्डल गर्यौँ आफ्नो लाइफबाट। त्यही कन्सेप्ट हो कि एक्सेप्सन ह्यान्डलिङको। एक्सेप्सन भनेकै एरर हो। यदि जाभा कोड गर्छौँ भने 10,000 लाइन, लाख लाख लाइनको कोड गर्छौँ हामीले, त त्यसमा पक्कै एरर आउँछ। अनि त्यो एररलाई ह्यान्डल कसरी गर्ने त्यो यो कन्सेप्टले सिकाउँछ। एक्सेप्सन ह्यान्डलिङ पढ्नुभयो भने है, यानि कि कोडमा एरर आयो भने त्यो एरर के को लागि हो, त्यसलाई कसरी हामी ह्यान्डल गर्न सक्छौँ, त्यो सिकाउनको लागि हामी के पढ्छौँ त एक्सेप्सन ह्यान्डलिङ। त्यो सबै के हो त हाम्रो उप्स कन्सेप्ट हो। यो पुरै उप्स कन्सेप्ट हो र यो पनि उप्स कन्सेप्ट हो। त्यो भनेको मेजर उप्स कन्सेप्ट हो र यो भनेको यो पनि मेजर नै हो, साइडमा राखेको छ। त यो सबै के हो त हाम्रो उप्स कन्सेप्ट हो। आजको लागि यति मात्र भयो है। आज हाम्रो मेन मोटो नै थियो कि बेसिक पढौँ, उप्स कन्सेप्टको मिनिङ बुझौँ र यसपछि हाम्रो जुन सिरिज आउनेवाला छ एक एक उप्स कन्सेप्टको भिडियो सिरिज बेग्लै बेग्लै आउँछ। कसैको पार्ट दुईटा पनि हुन्छ, तिनवटा पनि हुन्छ, एकदम डिटेलमा आउँछ। रियल लाइफबाट एट्याचमेन्ट गरेर कोड पढ्छौँ हामीले ताकि टफ नलागोस्। जसरी इन्क्याप्सुलेसनको मैले बताएँ नि त, यहाँ क्याप्सुल, इनहेरिटेन्सको मिनिङ भनेको राष्ट्र ब्याङ्क, बुवा छोरा। रियल लाइफसँग एट्याचमेन्ट गरेर यदि हामी उप्स कन्सेप्ट पढ्यो भने यो मजा लाग्छ पढ्न, यदि गरेन भने यो आज पढिन्छ भोलि बिर्सिन्छ। तपाईँहरू यो उप्स कन्सेप्टको सिरिजलाई फलो गर्नु। म ग्यारेन्टी दिइरहेको छु कि एक पोइन्ट पनि, एक सिङ्गल पोइन्ट पनि प्रब्लम हुँदैन, एकदम इजी तरिकाले अगाडि बढ्छौँ। ल आजको लागि यति मात्र होला। ल thank you.